सबभन्दा पहिला निर्देशक, निर्माता अनि कलाकार विराज भट्टलाई फेरि स्वागत गरौँ र सफलताको शुभकामना दिँदै जोरदार ताली बजाउँ। विराजजी, अघि केही पत्रकार साथीहरूले विराजजीको बारेमा मलाई सोध्दै हुनुहुन्थ्यो। विराज भट्ट 2 दशक यताका लागि यदि कुरा गर्ने हो भने सर्वाधिक चर्चित नाम विराज भट्ट। नेपालमा पोस्टर हेरेर जतिखेर हलमा दर्शक पुग्थे, को छ कलाकार, त्यो पोस्टरमा विराज भट्टको फोटो हुँदा दर्शक हलमा पुग्थे र हल भरिन्थ्यो। त्यो नायक विराज भट्ट। एक्सनको कुरा गर्दा एउटा ट्रेन्ड, नयाँ ट्रेन्ड सेट गर्न सक्ने नायक विराज भट्ट। र डिस्ट्रिब्युटरहरूको जुन हिसाबमा अफर हुन्थ्यो विराजलाई, त्यो आफैमा लोभ लाग्दो समय थियो। त्यतिखेर विराज भट्ट भनिसके पछाडि अरू केही चाहिँदै चाहिँदैन थियो। को छ कलाकार? विराज भट्ट। को लिन लाग्यो? विराज भट्ट। अब यो लगानी सेफ भयो है भन्ने हिसाबमा कुरा आउँथ्यो विराज भट्ट खेलेका फिल्महरूको कुरामा। र यसरी खेल्दा 75वटा नेपाली फिल्म विराजजीले खेलिसक्नु भएको छ नेपाली फिल्मको कुरा। र नेपालमा फिल्म खेल्दा खेल्दै यहाँ राम्रोसँग चल्दा चल्दै लोकप्रियताको सिँढी रहँदा रहँदै विराजजी भोजपुरी फिल्म खेल्न पनि पुग्नुभयो भारत। र भोजपुरी फिल्ममा एउटा लोभ लाग्दो उचाइ उहाँले हासिल गर्नुभयो र भोजपुरी स्टारहरूमा काउन्टडाउनमा बनाउँदाखेरि टप 3 स्टारमा विराज भट्टको नाम आउँथ्यो। र हामीलाई खुसी लाग्थ्यो कि नेपालमा चल्दा चल्दै खेल्दा खेल्दै विराजजी इन्डिया जानुभयो, भोजपुरी फिल्म खेल्न थाल्नुभयो, त्यहाँ पनि उत्तिकै स्टारडममा बस्नुभयो भन्ने हिसाबमा। र आज पनि विराज भट्ट भनिसकेपछि नचिन्ने कमै छन् इन्डियामा भोजपुरी फिल्म हेर्ने दर्शकहरू। र विराज भट्ट त्यो एउटा भाग्यमानी कलाकार र हामीलाई भन्दा खुसी लाग्छ जसले खेलेको फिल्म भोजपुरीमा अनि हिन्दीमा डब भएको छ र विस्तार गर्ने हिसाबमा, बजार बढाउने हिसाबमा नेपाली कलाकारको रूपमा र नेपाली भाषा चलचित्रको रूपमा यसरी बढाउने एक मात्र कलाकार, त्यो श्रेय विराज भट्टलाई जान्छ। एकचोटि जोरदार ताली विराज भट्टलाई। र आज पनि त्यति नै व्यस्त हुनुहुन्छ उहाँ भोजपुरी फिल्मका लागि र यहाँ पनि त्यति नै व्यस्तता छ। फिल्म बनाउनु पर्ने जरुरी थिएन। म खेल्छु भन्ने हो भने विराजजीलाई लगानी गर्नेहरू धेरै प्रोड्युसरहरू हुनुहुन्छ, धेरै डिस्ट्रिब्युटरहरू हुनुहुन्छ जसले विराजजीका लागि लगानी गर्नुहुन्छ। तर अब होइन, मेरो अनुभव अथवा आजसम्म जति पनि मैले काम गरेँ, जति पनि फिल्ममा मैले काम गरेँ, जुन समय मैले यो क्षेत्रका लागि बिताएँ, अब म एउटा ब्यानरको रूपमा, मेकरको रूपमा आउनुपर्छ भनेर आफ्नो अनुभवलाई अब दर्शक माझ ल्याउने हिसाबमा फिल्म बनाउनका लागि ब्यानर नै विराज भट्ट फिल्म प्रोडक्सन प्रणाली उहाँले खोल्नु भएको छ र यो ब्यानरले पहिलो फिल्म नै साङ्लो बनाउँदैछ। र ब्यानर वाइज आइसकेपछि प्रोड्युसर पनि हुनुभयो, अब आफै निर्देशक पनि हुनुभएको छ, किनकि यति धेरै फिल्म खेलेपछि त्यो अनुभव छ र त्यो अनुभव निर्देशकीय हिसाबमा अब पस्कँदै हुनुहुन्छ। अल the best विराजजीलाई। कलाकार कलाकार विराज भट्ट भनिराखेको, अब निर्माता निर्देशक विराज भट्ट भन्नुपर्छ। कलाकार त त्यसै पनि छँदै नै छ। र मलाई पुरानो त्यो सम्झना याद आयो जतिखेर विराजजी र म सँगसँगै थियौँ, स्ट्रगल फेजमा थियौँ हामी, 20 वर्ष अगाडिका कुरा जतिखेर हामी थियौँ। त्यसपछि त्यो लोभलाग्दो उचाइ, लोभलाग्दो सफलता त्यो मेहनतका कारण मात्र विराजजीलाई प्राप्त भएको हो। र नेपाली कलाकारहरूमा विराज भट्ट जतिको मेहनती कलाकार कमै मात्र हामी पाउँछौँ जुन मेहनत विराजजीले गर्नुभएको छ। र त्यही मेहनतको रिजल्ट आज विराज भट्ट भन्ने नाम र ब्रान्ड बनेको छ। मैले विराजजीको बारेमा यति कुरा गरिसके पछाडि अब फेरि म फिल्म साङ्लोको बारेमा अलिकति थोरै जानकारी गराउँछु। यो फिल्मको सुटिङ डेजको कुरा गर्दा 50 दिनको कुरा छ, 50 डेजको कुरा छ। सबैसँगको कन्ट्र्याक्ट 50 डेज भनिएको छ। 50 डेजमा फिल्मको सुटिङ सकिन्छ। अब टार्गेट बजेट कतिसम्म बजेट भन्दाखेरि कम्प्रोमाइज नगरिकन एउटा राम्रो फिल्म बनाऊ भन्दाखेरि अब करोडभन्दा माथि त त्यसै पनि लाग्छ। अब यो उहाँको एउटा पहिलो निर्देशन पनि भएको कारणले गर्दा उहाँले यो फिल्ममा अझ केही कसर नरहोस् भन्नका लागि 2 करोड बजेटमा यो फिल्म बनाउने उहाँले सोच बनाउनु भएको छ। यो फिल्मको बजेट 2 करोडको कुरा छ। रिलिज डेटको कुरा अहिले उहाँले भन्न चाहनु भएन, रिलिजको कुरा हामी पछि गरौँला, पहिला फिल्म नै सकाउँ भनेर उहाँले भन्नुभएको छ। अब यो फिल्म भोजपुरीमा डब हुन्छ, यो फिल्म हिन्दीमा डब हुन्छ र अन्य भाषाका कुरामा पछि गएर फेरि हामी यहाँलाई जानकारी गराउनेछौँ। अहिले नै 3 भाषामा यो फिल्म साङ्लो र विराजजीले खेलेका केही फिल्महरू यी भाषामा आइसकेको कारणले गर्दा आफैले बनाएको फिल्म नआउने भन्ने कुरै भएन। फिल्ममा निर्माताको रूपमा अर्को व्यक्तित्व हुनुहुन्छ तेज बहादुर खड्का। तेजजी यहाँ हुनुहुन्छ अहिले? तेजजी, ए तेजजीको छोरा हुनुहुन्छ।
भाइको नाम रितेश, तेजजीको छोरा रितेशजी हामीसँग हुनुहुन्छ, जो यो फिल्मको एक प्रोड्युसर हुनुहुन्छ। फिल्म लेख्नु भएको छ शिवम अधिकारीले। शिवमजी अगाडि आउनुहोस्। अब शिवमजी निर्देशक भइसक्नु भएको छ स्क्रिप्ट राइटरबाट। यो फिल्मको लेखक शिवमजी र पञ्चायतले निकै चर्चा पाएको छ उहाँले निर्देशन गरेको फिल्म। फिल्ममा कलाकार विराज भट्टजीसँग निकिता चन्द्रक हुनुहुन्छ, साथमा हुनुहुन्छ। तपाईँलाई अघिदेखि नाम लिएन भनेर रिस त उठेको छैन नि? न, अब मलाई खुसी लाग्यो, किनकि विराजजीको डे आज हो नि त, उहाँकै दिन हो। अनि त्यहाँपछि उहाँसँग जोडिएको दिन तपाईँको पनि अझ हो, किनकि पहिलो नेपाली फिल्म होइन तपाईँले अभिनय गर्न लागेको यो। निकिताजीलाई यहाँहरूले चिन्नुहुन्छ, निकिता चन्द्रक, मिस नेपाल 2017। जोरदार ताली निकिताजीका लागि। र यो ताली तपाईँलाई स्वागत पनि हो है हाम्रो चलचित्रको क्षेत्रमा। तपाईँलाई अल the best. अघि विराजजीलाई म सोध्दै थिएँ किन निकिताजी रोज्नु भएको भनेको, कथामा नै निकिताजी फिट हुनुहुन्छ, निकिताजी नै सुट हुने भएको कारणले गर्दा निकिताजीलाई अफर गरेको, निकिताजीले मान्नुभयो, यो नै खुसीको कुरा भन्दै हुनुहुन्थ्यो। Thank you. तपाईँहरूको जोडी पनि गजब देखिन्छ जस्तो लागिरहेको छ मलाई है। अब स्क्रिनमा यो जोडी चम्कियोस्, म शुभकामना दिन चाहन्छु। अब यो फिल्ममा अन्य कलाकारहरूको नाम लिउँ। प्रकाश शाह, प्रकाशजी हुनुहुन्छ यहाँ? आइपुग्नु भएको छैन। यो फिल्ममा हुनुहुन्छ जयनन्द लामा। जयनन्द दाई अगाडि नै आउनु, वरिष्ठ कलाकार, वरिष्ठ गायक जयनन्द लामा। यो फिल्ममा हुनुहुन्छ आरपी पन्त। आरपी दाई अगाडि आउँ, वरिष्ठ कलाकार, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। यो फिल्ममा हुनुहुन्छ कामेश्वर चौरासिया। कामेश्वरजी उहाँ पनि अन the way, बाटोमै हुनुहुन्छ। भरत शाह, भरतजी आउनुहोस्। रमेश सोडारी, रमेश सोडारी, रमेशजी। यो फिल्ममा हुनुहुन्छ दुर्गा प्रसाद ओझा, दुर्गाजी। अब मैले अगाडि बोलाउनु पर्छ। मलाई लाग्छ विराजजीले खेलेका फिल्महरूलाई सबैभन्दा बढी डिस्ट्रिब्युसन गर्ने भनेको सुनिल मानन्दर। हामीसँग डिस्ट्रिब्युटर सुनिल मानन्दर पनि हुनुहुन्छ। सुनिलजी आउनुहोस्। तपाईँलाई यो फिल्मको डिस्ट्रिब्युटर भनेर मैले भनिसकेका छैन, अति छ होला। सुनिलजी, सुनिल मानन्दरजी अति छ, अति छ। सुनिलजी दङ्ग हुनुहुन्छ, हाम्रो जमानाको मान्छे को फिल्म बन्दैछ भनेर उहाँ खुसी मान्नु भएको छ। यो जमाना अहिले अलिक परिवर्तन भएको छ क्या, केही वर्षमै जमाना भन्ने बेला आयो। विराजजीलाई मैले पाएको बुढो भइसक्यो भने होइन, म पनि आफूलाई बुढो ठान्दिनँ, मैले सुनिल मानन्दरजीलाई पनि बुढो भने होइन, तर जमाना अहिले चेन्ज भइसकेको छ भन्ने कुरा मात्रै हो। तर अब विराजजी अहिलेकै समय अनुसार अनुकूल हिसाबमा अगाडि बढ्नु भएको छ। अब यो अन्य पाटोमा लागौँ। सङ्गीतमा सुरेश अधिकारी, राजेन्द्र शिवाकोटी, खम्बु सिंह, तीनजना सङ्गीतकार हुनुहुन्छ यो फिल्ममा। फिल्म खिच्दै हुनुहुन्छ मानकृष्ण महर्जनले। छायाङ्कनमा मानकृष्ण महर्जन। एकचोटि हुनुहुन्छ भने उभिदिनुहोस् है, हेलो गरौँ। नृत्यमा हुनुहुन्छ कविराज गहतराज, रामजी लामिछाने। द्वन्द्वमा हुनुहुन्छ श्री श्रेष्ठ। अनि निर्माण नियन्त्रकमा राजेन्द्र रावल। राजेन्द्र खै यसो हात उठाउनु पर्दैन, र राजेन्द्र फिल्मको कलाकार पनि हो। अघि मैले सोधेको थिएँ, यति राम्रो मान्छे निर्माण नियन्त्रक मात्र भएर हुन्छ, कलाकार हुनु पर्दैन भनेको, तै म कलाकार पनि हो नि। ल अब अर्को व्यक्ति मुख्य सहायक निर्देशकमा नवराज शर्मा। नवराजजी। मिडिया कोअर्डिनेटर दिनेश सिटौला। अब यो लोकप्रियतालाई हेरेर दिनेशजीलाई फिल्म खेलाउने कि नखेलाउने हो? साँच्चीकै यो माहौलको हिरो हुटिङका कारणले मान्ने हो भने त दिनेश सिटौला नै हो। अब दिनेश सिटौलाजी र विराजजीको पनि एउटा सम्बन्ध छ। खलनायक भन्ने चलचित्रमा उहाँ पनि खेल्न भनेर आउनु भएको थियो, तर अहिले मिडियाको तपाईँ नायक हुनुभएको छ। आउनुहोस् दिनेशजी। खलनायकका लागि भनेर आएको मान्छे मिडियाको नायक भएको त्यतातिर। तर दिनेशले जुन जिम गरेर बडी बनाइरहेको छ त्यो सही छ।
कहाँ गएर त्यो कुन फिल्ममा हामीले देख्न पाउने हो त्यो थाहा छैन, तर विराजजीले विचार गर्दै हुनुहुन्छ कहीँ न कहीँ केही न केही त्यो चिज त्यो एउटा सिन डेभलप गरौँ भन्ने उहाँको छ। यो एउटा बडो गसिप छ। मैले एउटा फिल्म खेलेको थिएँ बागचाल, त्यो फिल्म हलमै आएन। सबैलाई कण्ठ छ, सबैलाई थाहा छ म त्यो फिल्मको हिरो भएको, तर फिल्म हलमा आएन। अनि सबले मलाई जिस्काउँछन् तपाईँको बागचाल। अबलाई कुरो सकियो, जानकारी तपाईँहरूलाई जे दिनु थियो साङ्लोको बारेमा मैले दिएँ, रमाइलो हिसाबमा सबै कुरा जोडेँ। विराजजी अगाडि हुनुहुन्छ, विराजजीले आफ्ना कुरा राख्नुहुन्छ। अब निकिताजी पहिलोचोटि मिडियामा आइरहनु भएको छ, कलाकारको रूपमा, नायिकाको रूपमा।